गण्डकी मेडिकल कलेज जाँदैछु। यो ड्युटीमा जाने क्रममा मैले यो बाटोमा मानिसहरू कतिको सुरक्षित भएर हिँडिरहेछन्, किनभने मैले सधैँ भनिरहेको छु, जबसम्म हामी सबै सुरक्षित हुँदैनौँ तबसम्म यो कोरोनाको डरबाट हामी मुक्त हुन सक्दैनौँ। किनभने अहिले पोखरामा देखिएको छैन, तर हामी सुरक्षित ढङ्गले हिँडेनौँ भने केही गरी एउटा पनि कोरोनाको केस भित्रिएको अवस्थामा हामी सबै खतरामा पर्छौँ। यो दुईजना महिलाहरू अब बडो निष्फिक्री साथ हिँडिराख्नु भएको छ। यहाँ पनि हामीले देख्न सक्छौँ धेरै अब यो अस्पतालको नजिक भएको मानिसहरू पनि असुरक्षित ढङ्गले हिँड्नु भएको छ। यो झन् अब यो कोभिड अन्त यो कोभिड-19 को यो कोरोना डेडिकेटेड हस्पिटलको छेउमा हामी छौँ अहिले। यहाँ अहिले आइसोलेसनमा पोजिटिभ केसहरू राखिएको त छैन, तैपनि यही बानी चलिरह्यो र केही गरी कोरोना एउटा पनि केस पोखरामा भित्रिँदाखेरि हामी सबै असुरक्षित हुन्छौँ। जस्तै कोरियामा भयो अथवा अरू देशहरूमा भयो, त्यो गल्ती हामीले पक्कै पनि दोहोऱ्याउनु हुँदैन। धेरै मानिसहरू यो सामाजिक दूरी चाहिँ कायम गर्नु भएको छैन। फेरि यो बडो विडम्बना छ यो, किनभने म सुरक्षित भएर मात्रै नपुग्ने रहेछ। किनभने कुनै पनि व्यक्ति असुरक्षित ढङ्गले हिँडिराख्नु भएको छ भने उहाँ नै त्यो टोल, त्यो समाज, त्यो ठाउँको लागि खतरा हुने भएको हुनाले हामी सबै सतर्क नभएसम्म यी एउटा परिवार अब मास्कै नलाइकन हिँडिराखेको देखियो। यहाँनिर मास्क भन्ने बित्तिकै कुनै पनि कपडाले हामीले नाक मुख छोपेर हिँड्ने भन्ने हो। र अर्को कुरा चाहिँ हामीले बाटोमा हिँड्दाखेरि कुनै पनि ठाउँमा चाहिँ शङ्कास्पद ठाउँ छ अथवा कुनै पनि ठाउँलाई चाहिँ शङ्कास्पद मानेर हामीले छुनु भएन। किनभने त्यो ठाउँमा यदि कोरोना भाइरस भएको व्यक्ति, सङ्क्रमित व्यक्तिले छोएको थियो र त्यहाँ कोरोना भाइरसको छिटा थियो भने उसले नाकमुखबाट निकालेको छिटा त्यहाँ परेको थियो भने चाहिँ पक्कै पनि होइन, अब त्यो हामीले छोएर हामीले नाकमुख आँखामा चाहिँ हातले चाहिँ पुऱ्यायौँ भने चाहिँ हामीलाई पनि सङ्क्रमण हुने हो। अब हामी यो बुद्ध चोक एरियामा आइपुग्यौँ। बुद्ध चोक एरियामा अब आज 23 गते भइसक्यो, अब 2 दिन बाँकी छ लकडाउन खुल्नलाई। अब राज्यले के निर्णय लिएला भन्ने कुरा त छँदैछ, तर जबसम्म यो कोरोनाको कहर संसारभरिबाट हट्दैन, हामी विशेष गरेर कुनै पनि देश समुदाय चाहिँ यो रोग सर्नबाट हामी बच्नेवाला छैनौँ। त्यसैले हामी ल यहाँनिर त अब यो हेर्नुहोस् त, त्यही भएर मैले फेरि पनि राज्यलाई के भन्छु भने प्रहरी आर्मी खटाएर हुन्छ कि अथवा जसरी विकसित देशहरूमा जसरी जरिवानाको लगाएर हुन्छ कि अब सबैलाई चाहिँ एकदमै सतर्क गराएर यो शारीरिक दूरी अपनाउने र मास्क लगाउने कुरामा चाहिँ सबैलाई सजग नगराउँदासम्म हामी सुरक्षित हुनेवाला छैनौँ। अब यो पृथ्वी चोक एरियामा यहाँ त प्रहरीको चौकी नै छ। अब यो यति बेला चाहिँ हाम्रो सुरक्षाकर्मीहरूको ठुलो भूमिका हुन्छ यो देशलाई बचाउनलाई। अब तर अब यो राज्यले बुझ्नु पर्यो, राज्यले चालन गर्नु पर्यो। विकसित देशहरूमा त अब अनुशासितमा शासनमा बस्दैनन् भनेर उनीहरूले चाहिँ जरिवानाको व्यवस्था गरेछन् भने अब हाम्रो नेपालमा चाहिँ हामी केही समूह केही व्यक्तिको कारणले जोखिममा परिरहेछौँ। त्यही भएर उनीहरूको लागि भए पनि नियम कडा बनाउनु जरुरी देखिन्छ। अब म यो GMC hospital नजिकै पुग्दैछु। यहाँ पनि काम गर्नेहरूले कमसेकम उनीहरूले चाहिँ मास्क दुईजनाले लाछ, एउटाले लाछैन, नजिकै मुख जोडेर बसेको छ। ए राम, म कता जाम? तिमीहरूले चाहिँ सामाजिक दूरी मेन्टेन गर्नु पर्यो कि है। म यहाँ स्टिङ अपरेसन गर्दैछु। ल, यहाँको भन्नु त यो कोरोना अब यत्रो दिन भइसक्यो लकडाउन भएको होइन। अब हामीले लकडाउन पछि के के सतर्कता अपनाउनु पर्ला त लकडाउन खुल्नको लागि? के लकडाउन कुन अवस्थामा चाहिँ खुल्न सकिन्छ?
हालैमा त खुल्ने स्थिति छैन।